Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले do, does र डिडमा आधारित दैनिक प्रयोग हुने अंग्रेजी वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ र do, does, did चाहिँ हामीले कस्तो कस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सक्छौँ त, हैन? यसको प्रयोग चाहिँ कस्तो कस्तो ठाउँमा हुन्छ त, हैन? पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि, नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि, इन्टरोगेटिभ प्रश्नवाचक सोद्धाखेरि चाहिँ हामीले कसरी यसको प्रयोग गर्ने त, यसको स्ट्रक्चर जान्नेछौँ, हैन? यसको अर्थ जान्नेछौँ, रुल जान्नेछौँ। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला, किनकि do, does, did एकदमै महत्त्वपूर्ण टपिक हो अंग्रेजी बेसिकबाट बोल्नको लागि। तपाईले यसको प्रयोग जान्नु एकदमै आवश्यक छ। ओके, सो तपाई भिडियोको एन्डसम्म नै रहनुहोला है त। सुरु गरौँ, let's get started. So पहिला चाहिँ do, does र डिडको प्रयोग यी दुईवटा कुरामा हुन्छ। यसको प्रयोग चाहिँ एउटा यसको आफ्नै मेन भर्ब मुख्य क्रिया, हैन, यसको एउटा मेन आफ्नो अर्थ छ, हैन। अर्को चाहिँ do, does र डिडको प्रयोग चाहिँ हामीले एज अ हेल्पिङ भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ, सहायक क्रिया। जुन हेल्पिङ भर्ब के हो त, जुन हामी टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ हेल्पिङ भर्बको प्रयोग गर्छौँ, हैन। एउटा चाहिँ के गर्छ त, हेल्पिङ भर्ब सेन्टेन्स बनाउँदाखेरि अथवा टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ यसले हेल्पिङ भर्बको रूपमा काम गर्छ है त, यसो सहायक क्रिया भएर, हैन। अर्को चाहिँ यसको आफ्नै अर्थ के छ त, एउटा मुख्य आफ्नो अर्थ पनि छ, जसबाट हामीले सेन्टेन्सहरू चाहिँ वाक्यहरू जुन हामी बोल्छौँ, यसको मेन भर्ब र मुख्य क्रिया। आज हामी यी दुवै मेन भर्ब कस्तो अवस्थामा प्रयोग गर्ने र हेल्पिङ भर्ब चाहिँ कसरी प्रयोग हुन्छ त, त्यो हामी जान्नेछौँ। सो भिडियोलाई एकदमै डिटेलमा छ, तपाई के गर्ने त, एकदमै बुझेर ध्यान दिएर हेर्नुहोला। ओके, प्रेजेन्ट टेन्समा do र डजको प्रयोग हुन्छ, हैन। पास्ट टेन्समा चाहिँ डिडको प्रयोग हुन्छ। तपाईले यति चाहिँ बुझ्नु पर्यो। प्रेजेन्ट टेन्समा के हुन्छ त, डु अथवा डजको do र डज यी दुईटाको प्रयोग हुन्छ। पास्ट टेन्समा चाहिँ डिडको प्रयोग हुन्छ। अब प्रेजेन्ट टेन्समा डु र डज चाहिँ प्रयोग हुन्छ, तपाईले एउटै भए पनि हुन्न र भन्ने यदि तपाईले बुझ्नु भएको छैन भने चाहिँ, हैन। पास्टमा त डिड लागेको, डु र डज प्रेजेन्टमा किन, हैन, तपाईलाई यस्तो पनि लाग्न सक्छ। सो do र डजको डिफ्रेन्स के छ त, तपाईले डु र डज चाहिँ सब्जेक्ट वाइज चाहिँ प्रयोग हुन्छ। जस्तो I, you, we र दे सँग चाहिँ डुको प्रयोग हुन्छ। सब्जेक्ट भनेको त सब्जेक्ट कुनै पनि सेन्टेन्स बनाउँदा चाहिँ सब्जेक्टले के गर्छ त, हैन, जुन काम गर्नेवाला कर्ता हुन्छ त्यो चाहिँ सब्जेक्ट हो। सब्जेक्ट के हो त, म, तिमी, हामी, तपाई, तिनीहरू, ऊ, उनी, यो, राम, हरि, गीता, हैन, यिनी हुन्छ नि त सब्जेक्टहरू जसले काम गर्छ सब्जेक्टमा, वाक्यमा, हैन। सो तपाईले प्रेजेन्टमा त हामीले डु र डजको प्रयोग गर्छौँ र डु र डज चाहिँ कसमा के केमा प्रयोग हुन्छ त, कुन कुन सब्जेक्टसँग चाहिँ हामीले प्रयोग गर्ने त, I, you, we र देसँग डु र डज भनेको he, C, it र कुनै पनि नामसँग चाहिँ हामीले डजको प्रयोग गर्छौँ। ओके, र डिड भनेको के त, पास्ट टेन्समा प्रयोग हुन्छ, जुन सबै सब्जेक्टसँग, अल सब्जेक्टसँग नै के हुन्छ त, यसको प्रयोग हुन्छ। आईसँग पनि डिड, युसँग पनि did, वीसँग did, सीसँग did, हीसँग did. Okay, सबै सब्जेक्टसँग चाहिँ के लाग्छ त, डिडको प्रयोग हुन्छ। तपाईले चाहिँ यी सब्जेक्ट चाहिँ थाहा हुनु पर्यो। ओके, do, does र डिडको यसको मुख्य क्रिया, एज अ मुख्य क्रियामा चाहिँ, एज अ मेन भर्बमा चाहिँ यसको अर्थ के हुन्छ, डु भनेको गर्नु, डज भनेको गर्छ, गरे भन्ने हुन्छ। गर्छु, कुनै काम गर्छु, गर्छ जुन प्रेजेन्टमा हुन्छ, हामीले मेन भर्ब के त डु र डज। अब डिड भनेको त गरे, गर्यो, गर्यौँ, हैन, गरे अनि भनेर चाहिँ हामीले प्रयोग गर्छौँ। सुरुमा हामीले के हेर्छौँ त, do, does र डिडको एज अ मेन भर्बको रूपमा चाहिँ यसको प्रयोग हेर्छौँ। यसको प्रयोग कसरी हुन्छ त, कस्ता सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ प्रयोग हुन्छ त, त्यो सुरुमा हामीले बुझ्नु पर्यो। ओके, do डजको एज अ मुख्य क्रिया यसले काम गर्दा पनि हामीले धेरै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ, जुन आफ्नो डेली लाइफमा, जुन हाम्रो डेली लाइफमा जुन काम गर्छौँ ती कामहरू गर्दाखेरि चाहिँ do, does र डिड. जस्तो इक्जाम्पल, म मेरो गृह कार्य गर्छु भन्नु पर्यो भने चाहिँ I do my homework, I do my homework, म मेरो गृह कार्य गर्छु। र do, does र डिडको प्रयोग चाहिँ एज अ मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि चाहिँ यसमा सब्जेक्टले के गर्छ त? त्यस्तो कुनै काम एक्सन कार्य चाहिँ गर्दैन है, यसले एक्सन कार्य चाहिँ गर्दैन है त। तपाईले बुझ्नु पर्यो। जस्तो म मेरो होमवर्क गर्छु, I do my homework. उनी आफ्नो गृह कार्य गर्छिन् भन्दाखेरि चाहिँ she does her homework, she does her homework. आईसँग do लाग्छ, अगाडि हामीले रुल पढ्यौँ, सीसँग के लाग्छ त? डज लाग्छ हैन, सी डज भयो। सो रिया did, डिडको प्रयोग चाहिँ के छ त? Riya did her homework in the morning. रियाले बिहान आफ्नो गृह कार्य गरिन् भन्ने भयो, किनकि गृह कार्य गरिसकिन् भन्ने अर्थ लाग्यो डिडको अर्थ चाहिँ पास्टमा। ओके, सो do does र डिडको प्रयोग। ओके, गर्छि, गर्छु, गर्छिन् भन्दा चाहिँ डु डजको प्रयोग भयो प्रेजेन्टमा, गरिन् अथवा गरे भन्नु पर्यो भने चाहिँ डिडको प्रयोग गर्ने। तपाईले यही सेन्टेन्समा चाहिँ के गर्न सक्नुहुन्छ त? ही अनि राम, they, you हैन, यस्ता सब्जेक्टहरू राखेर तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, सेन्टेन्स बनाएर चाहिँ एकचोटि प्र्याक्टिस गर्नुहोला चाहिँ। You do your homework, तिमी आफ्नो गृह कार्य गर्छौ हैन। He does his homework, उसले आफ्नो गृह कार्य गर्छ हैन। यसरी चाहिँ तपाईले चाहिँ सेन्टेन्स बनाउनु पर्यो ताकि तपाईलाई चाहिँ प्र्याक्टिस हुन्छ। Okay, you do nothing all day, तिमी दिनभर केही गर्दैनौ। युसँग पनि के लाग्छ त? डुको प्रयोग हुन्छ। Okay, you do nothing all day. He does nothing all day, उसले दिनभरि केही गर्दैन। डज, हीसँग चाहिँ डजको प्रयोग हुन्छ हैन। So does. We did nothing all day, हामीले दिनभर केही गरेनौँ हैन, गरेनौँ भन्न चाहिँ अर्थ लाग्यो। गर्दैनौ यो नेगेटिभ भयो हैन, गर्छौँ को गर्दैनौ भन्ने हुन्छ, गरेको गरेनौ भन्ने हुन्छ हैन। So we did nothing all day. Okay, हामीले यो यी सेन्टेन्समा चाहिँ के जान्यौँ त? Do, does र डिडको प्रयोग एज अ मेन भर्बमा चाहिँ। मेन भर्बको अर्थ डुको हुन्छ गर्नु, केही काम गर्नु, गर्छ, गरे भनेर चाहिँ अर्थ लाग्यो हैन। अब हामीले चाहिँ do, does र डिडको प्रयोग चाहिँ एज अ हेल्पिङ भर्बको रूपमा हेरौँ है त, कसरी प्रयोग हुन्छ र कुन टेन्समा चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ। ओके, do र डज र डिडको प्रयोग चाहिँ सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट। ओके, प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट र पास्ट टेन्सको चाहिँ सिम्पल पास्टमा चाहिँ do, does र डिडको प्रयोग हुन्छ। ओके, के के त? सिम्पल प्रेजेन्ट र पास्ट सिम्पल, सिम्पल पास्टमा, प्रेजेन्टमा डु र डज, पास्टमा चाहिँ did. Rule फेरि तपाईँको अगाडि जे छ त्यही नै है त, कुन कुन सब्जेक्टसँग do does, कुनसँग चाहिँ डिड भन्ने कुरा चाहिँ अगाडि जे रुल हामीले पढ्यौँ त्यसैसँग नै लाग्छ। र सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा चाहिँ हामीले नेगेटिभ र इन्टरोगेटिभ सेन्टेन्स बनाउँदा मात्रै यसको के लाग्छ त? डु र डज र डिडको प्रयोग हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि र इन्टरोगेटिभ नकारात्मक सेन्टेन्स बनाउँदा र प्रश्नवाचक सेन्टेन्स बनाउँदाखेरि मात्रै के लाग्छ त? हामीले do, does र डिडको प्रयोग गर्छौँ। ओके, कुन कुन त? नकारात्मक र प्रश्नवाचक। जस्तो म क्रिकेट खेल्छु, I play cricket, यो सकारात्मक subject plus verb plus object भयो, प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्सको वाक्य। के त? म क्रिकेट खेल्छु, I play cricket. अब म क्रिकेट खेल्दिनँ भन्दाखेरि चाहिँ I not play cricket त हुँदैन हैन। So I do not play cricket. Okay, यसै गरी चाहिँ नेगेटिभ वाक्य बनाउँदाखेरि चाहिँ के हुन्छ त? यसको प्रयोग हुन्छ डु र डज र डिडको। सब्जेक्ट तपाईले अगाडि जुन मैले अगाडि हामीले पढिसक्यौँ त्यही सब्जेक्ट चाहिँ तिनै सब्जेक्ट चाहिँ डु र डज र डिड यसमा पनि एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि सेम नै लागू हुन्छ। ओके, सो सुरुमा हामीले हेरौँ negative sentences. Okay, sentence structure is a simple प्रेजेन्टमा do र डजको प्रयोग। ओके, जस्तो इक्जाम्पल, हामी तास खेल्छौँ, we play cards, we play cards. यो के हो त? सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ वाक्य हो। अब तपाईले यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो। We do not play cards, हामी तास खेल्दैनौँ। ओके, नेगेटिभ वाक्यमा के भयो त? डुको प्रयोग भयो, डु नटको प्रयोग भयो हैन। हामी तास खेल्छौँ पोजिटिभ वाक्य, we play cards. हामी खेल्दैनौँ तास भन्नु पर्यो भने चाहिँ we do not play cards. तपाईले यही वाक्यमा चाहिँ म तास खेल्छु, I play cards, म तास खेल्दिनँ, I do not play cards. तपाईले चाहिँ सबै जति पनि अगाडि हामीले के के पढ्यौँ त? सब्जेक्ट पढ्यौँ, ती सब्जेक्टलाई चाहिँ प्रयोग गर्दै तपाईले यही सेन्टेन्सलाई नेगेटिभ बनाउनुहोस्, पोजिटिभ बनाउने हैन। तपाईले चाहिँ यसरी प्र्याक्टिस गर्नुहोला है त।
म उसलाई चिन्छु, I know him, I know him भयो। म उसलाई चिन्दिनँ भन्दा I do not know him, I do not know him. उसले मलाई मन पराउँछ, he likes me, he likes me. उसले मलाई मन पराउँदैन, he does not like me अथवा he doesn't like me. Okay, अरू पनि केही इक्जाम्पलहरू हेरौँ। जति तपाईँ धेरै इक्जाम्पलको प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँले अङ्ग्रेजी बोल्नलाई एकदमै सजिलो हुन्छ। ओके, हामीले कस्ता कस्ता सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ प्रयोग हुन्छ त हैन, त्यो हामीले धेरै बुझ्छौँ। सो अरू पनि इक्जाम्पल हेरौँ। उहाँलाई हामीले राम्ररी चिन्दैनौँ, we do not know him well. हामीले उहाँलाई राम्ररी चिन्छौँ, यसको पोजिटिभ हैन, we do not know him well. We know him well भनेको पोजिटिभ, तपाईँले हामीले चिन्दैनौँ भन्नु पर्यो, नेगेटिभ बनाउँदा डुको प्रयोग हुन्छ। So we do not know him well. ऊ अङ्ग्रेजी बोल्दैन, he does not speak English, he does not speak English. के हामी कसरत गर्छौँ, do we exercise. यो के हो त? इन्टरोगेटिभ हो। हामीले पछि अब अझै पनि हामीले इन्टरोगेटिभ सेन्टेन्सहरू चाहिँ स्ट्रक्चर पनि हेर्छौँ। सो यहाँ पनि छ। ओके, के हामी कसरत गर्छौँ, do we exercise, do we exercise. के ऊ अङ्ग्रेजी बोल्छ, does he speak English, does he speak English. रामले चिया पिउँदैन, Ram does not drink tea, Ram does not drink tea. Okay, so negative बनाउँदाखेरि चाहिँ डज नटको प्रयोग भयो, subject plus does not plus भर्बको first form plus object हैन। अब तपाईँले यसलाई प्रश्न सोध्नु पर्यो, के हामी कसरत गर्छौँ हैन, यस नो क्वेसन बन्यो नि, यस हैन, यस I do, म गर्छु, यदि गर्दैन you know I don't भनेर तपाईँले जवाब दिन सक्नुहुन्छ। सो do र डज चाहिँ हामीले अगाडि राख्ने अनि सब्जेक्ट त्यसपछि चाहिँ अरू शब्द चाहिँ। ओके, भर्बको फर्स्ट फर्म त्यसपछि अब्जेक्ट राख्ने, डु र डज चाहिँ अगाडि आयो। ओके, प्रश्नवाचक चाहिँ सोद्धाखेरि चाहिँ। सो अर्को छ did. Sentence structure हेरौँ र सिम्पल पास्टमा चाहिँ यसको प्रयोग हुन्छ हैन, डिडको प्रयोग। जस्तो म त्यहाँ गएँ, I went there. के हो त यो? सिम्पल पास्टको टेन्सन वाक्य हो। म त्यहाँ गएँ, I went there. अब तपाईँले नेगेटिभ बनाउँदा के भयो त? म त्यहाँ गइनँ भन्ने भयो नेपालीमा। अङ्ग्रेजीमा बनाउँदाखेरि चाहिँ I did not go there, I did not go there. Okay, र तपाईँले चाहिँ पोजिटिभ सेन्समा वेन्ट छ, तल नेगेटिभ बनाउँदा किन वेन्ट आएन भन्ने लाग्छ भने चाहिँ डिड पनि के हो त? पास्ट हो। Do, did, done, doing, does, यसको पनि त फर्म छ नि त हैन। सो कुनै पनि वाक्यमा दुईवटा पास्टको वर्ड चाहिँ आउँदैन। सो अगाडि डिड आएको भएर चाहिँ नेगेटिभ बनाउँदाखेरि तपाईँले भर्बको फर्स्ट फर्म नै पढेको हुन्छ। ओके, कहिले पनि एउटै वाक्यमा दुईटा पास्टको सेकेन्ड फर्म चाहिँ कहिले पनि के त आउँदैन है त। So I did not go there, डिडको प्रयोग चाहिँ। मैले झुट बोलिनँ, I did not lie, I did not lie. उसलाई घर मन परेन, he didn't like the house अथवा he did not like the house अथवा he didn't हैन, यसको सर्ट फर्म के त डिडन्ट लाइक the house. उनी त्यहाँ गएनन्, she did not go there, she did not go there. हामीले चोरी गरेका छैनौँ, we did not steal, we did not steal. बुवाले चिया पिउनु भएन, father did not drink tea, father did not drink tea. यी सबै वाक्य के हुन् त? सिम्पल पास्टका नेगेटिभ वाक्यहरू हुन्। Okay, subject plus did not plus भर्बको first form plus object. Okay, so तपाईँले चाहिँ यिनै वाक्यलाई चाहिँ सब्जेक्ट चेन्ज गर्दै चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो, किनकि सिम्पल पास्ट डिडको प्रयोग सबै सब्जेक्टसँग लाग्छ। You did not lie, तिमी झुट बोलेनौ हैन। सी did not lie, उनी झुट बोलेनन् हैन। They did not lie, तिनीहरू झुट बोलेनन्। यही वाक्यलाई पनि तपाईँले थुप्रै सबै अल सब्जेक्ट लगाएर चाहिँ सेन्टेन्स क्रिएट गर्नुभयो भने चाहिँ तपाईँलाई प्र्याक्टिस गर्न एकदमै सजिलो हुन्छ, याद गर्न पनि सजिलो हुन्छ। ओके, र इन्टरोगेटिभ सेन्टेन्सेस, इन्टरोगेटिभ सेन्टेन्सेस के त? प्रश्नवाचक शब्द, प्रश्नवाचक सेन्टेन्सहरू, सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट, do, does र डिडको प्रयोग। ओके, यसको चाहिँ डु र डज अथवा डिड चाहिँ अगाडि आउँछ प्रश्न सोद्धाखेरि, अनि subject plus main verb plus object. Okay, म उसलाई चिन्छु, I know him, यो के हो त? सिम्पल प्रेजेन्टको टेन्स वाक्य हो। अब तपाईँले प्रश्न सोद्धाखेरि चाहिँ के म उसलाई चिन्छु, do I know him, के भयो त? डु, आईसँग के लाग्छ त? डुको प्रयोग हुन्छ। So do I know him. Okay, के उनी मलाई भेट्न आएकी थिइन्? Did she come to meet me? यो सिम्पल पास्टको, सो did आयो अगाडि, हैन? Did she come to meet me? के तिमी मलाई माया गर्छौ? Do you love me? युसँग पनि के लाग्छ? डुको प्रयोग हुन्छ। Do you love me? के तपाईँले मलाई बोलाउनु भयो? Did you call me? Did you call me? के उनी मन्दिर जान्छन्? Does she go to temple? सीसँग के लाग्छ त? डजको प्रयोग हुन्छ। तपाईँले त्यो रुल पनि याद गर्नु पर्यो, कुनसँग चाहिँ did, do र डज लाग्छ भन्ने कुरा। ओके, के उनी मन्दिर जान्छन्? Does she go to temple? Okay, र do, does र डिडको प्रयोग चाहिँ अर्को अफर्मेटिभ सेन्टेन्स बनाउँदा पनि लाग्छ, तर जोड दिनको लागि चाहिँ। ओके, टु एड एम्फसाइज। जस्तो म त्यहाँ जान्छु भन्दा I go there भन्ने हुन्छ, हैन? I go there simple वाक्य हो यो। म त्यहाँ जान्छु, I go there. कसैले तपाईँलाई होइन जाँदैनौ होला त्यत्तिकै भन्यो भन्दा चाहिँ होइन म जान्छु जान्छु भनेर तपाईँले बोल्नु पर्यो, जोड दिनुभयो कि म त्यहाँ जान्छु नै भनेर चाहिँ। So I do go there. Okay, तपाईँलाई जोड दिएर बोल्नु पर्यो भने चाहिँ I do go there. उनी त्यहाँ जान्छन्, she goes there, she does go there. सीसँग डजको परेको हुन्छ, so she does go there. उनी त्यहाँ गइन्, she went there, she did go there. किनकि यो के हो त? पास्टको वाक्य हो। सो पास्टमा चाहिँ के आउँछ? डिडको प्रयोग हुन्छ, हैन? यसरी त्यहाँ तिनी गइनिन् होला, हैन? उनी गइनन् होला भन्न कसैले भन्छ भने चाहिँ होइन उनी त्यहाँ गइन् गइन् गएकी जो हुन्, हैन? यसरी बोल्दा चाहिँ अलिक जोड दिनु पर्यो, कुनै काम चाहिँ भएकै हो भनेर चाहिँ यसरी जोड दिनु पर्यो भने चाहिँ तपाईँले डिड र डु डजको प्रयोग गर्ने। She did go there. म खान्छु, I eat. म खान्छु, आई होइन खानु खा छैन होला यताउति कसैले केही भन्यो भने चाहिँ होइन मैले खाएकै हो, मैले खाएकै हो भन्छ, I do eat. म खान्छु खान्छु, I do eat. म अङ्ग्रेजी बोल्छु, I speak English. म बोल्छु बोल्छु अङ्ग्रेजीमा बोल्छु बोल्छु, I do speak English. I do speak English. Okay, all right guys, that's all for today. आजको लागि यति नै। तपाईँले यो भिडियोमा do, does र डिडको प्रयोग चाहिँ जान्नुभयो। I hope तपाईँले यो भिडियोबाट धेरै कुरा चाहिँ गेन गर्नुभएको छ होला भन्ने मलाई आशा छ। तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुहोला। एकचोटि तपाईँले हेरेर बुझ्नु भएन भने चाहिँ यसलाई रिपिट गरेर हेर्नुहोला, हैन? अनि तपाईँले आफ्नो नोटमा पनि लेख्नुहोला, ताकि तपाईँले प्र्याक्टिस गर्नलाई पनि एकदमै सजिलो हुन्छ। र जति पनि यसमा सेन्टेन्स छन् ती सेन्टेन्सलाई सब्जेक्ट वाइज चेन्ज गर्दै तपाईँले चेन्ज गर्नु, आफूले चाहिँ प्र्याक्टिस गर्नुहोला, आफैले के त सेन्टेन्स बनाउने चाहिँ को ट्राई गर्नुहोला। Okay, thank you so much for watching.